स्वागत छ कनेक्ट नेपालमा। मैले चाहिँ नि के छ भने मैले एक दुईवटा चाहिँ भेटेको छु सिजनल जबको है। जस्तै तपाईँ यहाँ हेरौँ न, seasonal pack house team member भनेको 2025 लाई यिनीहरूले मागिरहेको छ, माग्न चाहिँ होइन। यो न्युजिल्यान्डको हो, फेरि बुझ्नुभयो, यो न्युजिल्यान्डको हो होइन। तर एक दुईवटा पोइन्टमा चाहिँ म अलिक कन्फ्युज भएँ क्या। एक दुईवटा पोइन्टमा त्यहाँ लेखेको छ, त्यो पोइन्टको लागि चाहिँ मैले क्लियरिफाई माग्नलाई चाहिँ मैले इमेल पठाएको छु। किनभने अब त्यो जब पाउँदै पाउँदैन भने तपाईँहरूले बेकार देखाएर के काम तपाईँहरूलाई, बेकार तपाईँ मेरो पनि टाइम छैन, तपाईँहरूको पनि टाइम छैन होइन, बेकार टाइम लस नगरौँ है। त्यस्तै मैले अर्को नि एउटा फिनल्यान्डमा पाँच हेर्ने, यहाँ फिनल्यान्डमा के भनेको छ भने नि, यहाँ हेर्नु त, यहाँ 580वटा जब छ। यो सिजनल हो, यहाँ हेर्नु त, seasonal fruit picking, strawberry picking and packing worker भनेको यो फिनल्यान्डको हो, बुझ्नुभयो। यो पनि मैले तपाईँलाई देखाएको छुइनँ, नदेखाउनुको कारण के भने नि कन्फर्म भएको छैन है। मैले इमेल पठाएको छु, त्यो इमेलको रिप्लाई आएपछि देखाउँछु। यो 580वटा छ, मेदेखि अक्टोबर हो, यो हामी भ्याउँछौँ। म चाँडै नै यसको पनि तपाईँलाई भिडियो बनाउँछु है, तर अहिले चाहिँ म कुनै पनि देखाउँदिनँ, त्यसैले म यसले सबैलाई हटाउँदैछु है त। आज चाहिँ म तपाईँलाई चाहिँ क्लिनरको जब देखाउँछु आयरल्यान्डको। तर अघि चाहिँ मैले चाहिँ एकछिन चाहिँ क्रोसियाको खोजेँ होइन, क्रोसियाको भ्याकेन्सीहरू खोज्दै थिएँ। एउटा अलिक राम्रो खाले जो कोही साथीहरूसँग एक्सपिरियन्स छ भने होइन, यो यसमा एक्सपिरियन्स माग्छ होइन, छ भने चाहिँ तपाईँले यो एयर कार्गोमा चाहिँ अपरेसन एक्सपोर्ट भनेको कार्गो चाहिँ प्लेनबाट कार्गो निकाल्नु पर्यो, अनि अफलोड गर्ने अनि अनलोड गर्ने, अफलोड अनलोडिङ गर्नुपर्ने क्या यो चाहिँ है। कार्गोमा तपाईँसँग होइन फकलिफ्टहरू चलाउने, तपाईँ विदेशमा हुनुहुन्छ, अरबतिर हुनुहुन्छ, फकलिफ्ट तपाईँले चलाउन आउँछ भने तपाईँ यस्तोमा ट्राई गर्न सक्नुहुन्छ। यो करेन्ट कम्पनी के हो तपाईँको हेर्नु, करेन्ट कम्पनी करेन्ट लोकेसन लेख्नु, अनि अब यो चाहिँ कभर लेटर टाइप गर्नु, यहाँ सिभीलाई अपलोड गर्नु, यो आफ्नो phone number, email ID, full name लेख्नु, पठाउनु है त। यो चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा छोडिरहेको छु लिङ्क। ल आज चाहिँ म तपाईँलाई क्लिनरको देखाउँछु है त, क्लिनरको हो है। र स्टार्टिङ स्यालेरी भनेको 1300, यो गर्नु कि सबै मिनिमम 30,000 हुन्छ वर्षको। ल 30,000 भनेको लगभग 42-43 लाख हुन्छ, गर्नु होला है। मैले धेरैचोटि तपाईँलाई देखाएको छु, हेर्नु है, फुल टाइम हो, हेर्नु फुल टाइम एभाइलेबल हुन्छ, मन्डे टु सन्डे है। अनि रोटेसन हुन्छ, जस्तै यो बिहान 8 बजीदेखि 3:30सम्म रोटेसन है। अनि यहाँ हेर्नु, अब यहाँ हेर्नु, यसो तपाईँले पाउनुहुन्न, मैले तपाईँलाई देखाएको क्या, तपाईँलाई एक दुईवटा जब देखाउनु पऱ्यो जहाँ तपाईँले पाउनुहुन्न, मलाई थाहा हुन्छ नि त होइन। अब मैले कसरी थाहा पाएँ भने नि यो यसो तपाईँले पाउनुहुन्न भनेर, यहाँ हेर्नु, यहाँ के लेखेको छ भने साथीहरू म तपाईँलाई आज सबै क्लिनिङ जब देखाउँछु होइन। अनि क्लिनिङमा चाहिँ जस्तै यहाँ हेर्नु क्लिनिङ अपरेटिभ रिलिफ पोजिसन भनेको छ है। अनि यो सेक्टर भनेको agriculture, fishing, forestry and food प्रोसेसिङमा छ है। स्यालेरी भनेको तपाईँलाई थाहा छ, मिनिमम स्यालेरी हो 30,000 युरो, त्योभन्दा तल कहिले पनि हुँदैन। त्यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने 42-43 लाख हुन्छ है। अनि तपाईँले सिम्पल इङ्ग्लिस आउनुपर्छ भनेको छ, क्लास 10को इङ्ग्लिस तपाईँलाई आउँछ भने, कक्षा 10मा बोल्ने इङ्ग्लिस तपाईँलाई आउँछ भने, यहाँ अर्को कुरा तपाईँलाई ठिक भयो, यो देखाएँ मैले तपाईँलाई। यहाँ हेर्नु त, यो सब तपाईँले पाउनुहुन्न। यहाँ हेर्नु, यहाँ के हेर्नु त, हेर्नु यहाँ तपाईँसँग पहिले नै राइट टु वर्क हुनुपर्छ, तपाईँसँग त्यहाँ के काम गर्ने पहिले नै भिजा तपाईँले यो जब भनेको नि कसलाई हो, उही आयरल्यान्ड भएको मान्छेलाई मात्र हो। मैले तपाईँहरूले मैले एउटा यो देखाउनु कारण एउटा के भने नि, किनभने नि तपाईँ देखाउनुको भने हेर्नु, जुन जबमा तपाईँहरू पाउनुहुन्न नि त्यो जबमा यहाँ क्लियरली लेखिदिएको हुन्छ। त्यसैले जब एप्लाई गर्नुभन्दा अगाडि रिक्वायरमेन्ट हेर्नु होला। तपाईँले धेरैजनाले मेरो रिप्लाई आएन, रिप्लाई आएन भन्नु हुन्छ नि प्रायः होइन। मैले जब एप्लाई गरेँ रिप्लाई आएन, मेन रिप्लाई आउनु नआउनु कारण के हो, त्यो रिक्वायरमेन्टसँग म्याच भयो कि भएन एकचोटि तपाईँ त्यो हेर्नु होला है त। अब हेर्नु, यसमा तपाईँले पाउनुहुन्न, म यसलाई हटाउनु पर्ने हुन्छ, हटाइदिन्छु है त। अब यो हेर्नु क्लिनर, यो चाहिँ यो कस्तो छ हेर्नु, यहाँ यो प्रोफाइल रहेछ तपाईँको, यसलाई म एकछिन यता गर्छु। पहिला यहाँ हेर्नु राइट टु वर्कको कुरा हेर्नु, क्यान्डिडेट यहाँ हेर्नु। अब यहाँ कतै राइट टु वर्कको कुरा आएको छ छैन नि, सो तपाईँले अब यसमा एप्लाई गर्न पाउनुहुन्छ, बुझ्नुभयो। हेर्नु त यहाँ कतै राइट टु वर्कको कुरा आएको छ छैन नि, सो तपाईँले चाहिँ यसमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। अब एप्लाई गर्ने यो क्लिनरको हेर्नु, अब एप्लाई गर्ने कि यहाँ सायद तपाईँले एकाउन्ट बनाउनुपर्छ, हेर्नु त खुलो नि एउटा, यो तपाईँले यो एकाउन्ट भर्नुपर्छ। हेर्नु त, जस्तै तपाईँ टाइटल मिस्टर मिसेस के हो, मिस हो के हो त्यो लेख्नु, अनि सबै यो भर्नु, अनि अपलोड सिभिल अपलोड गर्नु अनि रेजिस्टर गर्नु है त। त्यस्तै क्लिनिङ अपरेटिभ सिधै म पहिला कहाँ आउँछु भने हेर्नु यहाँ कम्पनी ओभरभ्यू भनेको चाहिँ यहाँ हेर्नु त कतै राइट टु वर्क कुरा आएको छैन। यो के यहाँ पनि प्रुफ राइट टु वर्क यहाँ हेर्नु, यहाँ राइट टु वर्कको कुरा आएको छ हेर्नु त, तपाईँले यस्तोमा पाउनुहुन्न हो।
सो यो जबमा तपाईँले पाउनुहुने, यसलाई हटाइदिन्छु म। त्यस्तै यहाँ हेर्नु, क्लिनर, यो निलोन फेसिलिटी म्यानेजमेन्ट भनेको छ। तल आउनु, एक भ्याकेन्सी विकेन्ड सिफ्टमा छ, एक भ्याकेन्सी इभिनिङ सिफ्टमा छ, टु भ्याकेन्सी डे सिफ्टमा छ। अब हेर्नु, यहाँ कतै राइट टु वर्कको कुरा गरेको छ? छैन नि। सो तपाईँले चाहिँ यस्तोमा चाहिँ अब एप्लाई गर्न सक्नुहुन्छ। हेर्नु त, यहाँ कतै राइट टु वर्कको कुरा गरेको छैन, हेर्नु छ? छैन नि। सो तपाईँले अब यो फर्म मैले धेरैचोटि तपाईँलाई देखाइसकेको छु यो फर्म, यस्तो खाले फर्म। सो तपाईँले फर्म फिलअप गर्नु होला, सबै यहाँ लेखेको छ। लोकेसन भनेको तपाईँको सिटी कुन सिटी हो होइन, जस्तै म विराटनगर हो भने म यहाँ सायद आउँछ होला विराटनगर लेख्यो भने नि। ल हेर्नु, विराटनगर लेख्यो भने विराटनगर नेपाल आयो, किनभने म विराटनगरमा छु नि त। तपाईँ कुन सिटी हो, धरान अथवा काठमाडौँ कता कुन सिटीमा छ त्यो सिटी लेख्नु, सिभीलाई अपलोड गर्नु। अनि यहाँ लास्टमा हेर्नु त, यो कभर नोट भन्छ नि, यो भनेको कभर लेटर हो, चट कपी गर्नु हाल्नु है त। त्यस्तै क्लिनिङ अपरेटिभ स्यान्डी फोर्ड भन्ने ठाउँ छ। म फेरि तल तान्छु, तपाईँ रिक्वायरमेन्ट हेर्न चाहन्छु। राइट टु वर्कको कुरा गर्छ कि छैन, यहाँ हेर्नु, proof of right to work भन्ने छ नि, यसमा हामीले पाउँदैनौँ। फेरि त यो पनि हेर्नु त, क्लिनिङ अपरेटिभ चेरीवुड एरिया। अब तल तान्छु म, हेर्छु तपाईँलाई रिक्वायर्ड हेर्नु त, बेसिक यदि तपाईँले सिम्पल इङ्ग्लिस तपाईँलाई आउनुपर्ने हुन्छ। हेर्नु यहाँ हेर्नु, तपाईँले यसरी पाउनुहुन्न, हेर्नु त किन भन्छ, यहाँ क्लियरली लेखिदिएको छ eligibility to work in Ireland is essential. अनि त्यसैले हामीले यो तपाईँले पाउनुहुन्न, मैले काटेँ है। त्यस्तै यो हेर्नु, क्लिनिङ अपरेटिभ पिएम सिफ्ट, मैले आज तपाईँलाई अरू पनि देखाइरहेको छु, किनभने नि सबै जबमा तपाईँले पाउनुहुन्न भन्न खोजेको, मैले त्यही कुरा भन्न खोजेको है त। हामीले हेर्नुपर्ने हुन्छ है। अब हेर्नु, यहाँ कतै राइट टु वर्कको कुरा गरेको छ, हेर्नु त, यहाँ छैन हो। सो यस्तो खाले जबमा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, जहाँ राइट टु वर्कको कुरा गरेको छैन त्यस्तोमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ तपाईँले है त। अब तपाईँले अहिले कसरी यो फर्म फिलअप गर्ने, लोकेसन लेख्ने, अनि यो कभर नोट भने कभर लेटरलाई टाइप गर्ने है त। त्यस्तै यो हेर्नु त, क्लिनर छ। अनि यहाँ हेर्नु, कतै राइट टु वर्क कुरा गरेको छैन, यहाँ हेर्नु त, यहाँ छ त, छैन नि है। तपाईँसँग good understanding of English language हुनु पऱ्यो। अनि previous experience working as cleaner is desirable, तपाईँसँग छ भने राम्रो, पहिले चाहिँ तपाईँले क्लिनिङको रूपमा काम गर्नुभएको छ भने त्यो धेरै राम्रो हो भनेको छ होइन। जस्तै experience in the use of cleaning equipment is desirable but not mandatory, cleaning पनि इक्विपमेन्टहरू हुन्छ नि, त्यस्तो भन्न खोजेको है। अब यो अघि मैले देखाइहालेँ है तपाईँलाई, यो एउटा आज एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो चाहिँ एयर कार्गोको हो, यो चाहिँ क्रोसियाको हो है त। क्रोसियाको तपाईँसँग एक्सपिरियन्स छ भने मात्र एप्लाई गर्ने, स्पेसली जो साथीहरू अरबतिर हुनुहुन्छ, जोसँग चाहिँ फोर्कलिफ्ट चलाउन आउँछ त्यस्तोले चाहिँ एप्लाई गर्ने हो यो चाहिँ है त। सो साथीहरू, सबै भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क छोडेको हुन्छु, तपाईँहरू एप्लाई गर्नुहोला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।